पाँच तलाको परिवारमा भगवान श्री माधव नारायण।
दामी ल दाइ,
ल भिडियो स्टार्ट गरिहालौँ न त है। ल
पूजा गर्ने भक्तजनहरूको यति धेरै भिड थियो, हिँड्नको लागि बाटो समेत थिएन। हामीले बुझेअनुसार यस मूर्तिलाई स्वस्थानी माताको प्रतीक भनेर पुज्ने गरेका रहेछन्। यो चलन परम्परागतदेखि नै चलिआएको रहेछ।
उहाँ सोध्नु पर्यो ल। हेलो दिदी, यो चाहिँ केलाई पूजा गर्नुभयो हजुर अहिले?
होइन, ऊ क्या झाँक्री के भन्छ?
यसलाई के भन्छ?
खै मलाई नि त्यति याद छैन नानी।
थाहा छैन हो? थाहा छैन हो?
थाहा छ, कता कता हो।
ए हजुरलाई यो कसलाई पूजा गरेको केही थाहा छ? यो चाहिँ केलाई पूजा गरेको केही थाहा छ? यो स्वस्थानी माता हो यहाँ चाहिँ? ए यसलाई के भन्छ खासमा?
मान्छेको यति धेरै चाप थियो, यति धेरै चाप थियो, हामी बाहिर निस्किनको लागि बाटो समेत पाइरहेका थिएनौँ। हामीले एकजना भाइ यस्तो भेटायौँ जो भाइ साली नदीको किनारमा बसेर पैसा खोज्दै थिए। उसका 3-4 जना साथीहरू पनि थिए जुन आपसमा जिस्किँदै रमाइलो गर्दै पैसा खोजिरहेका थिए। त्यत्तिकैमा क्यामेरामा देखिरहेको बहिनीले पैसा भेटाइन्। त्यसपछि उनले आफ्नो दाइलाई बोलाएर त्यो 10 रुपियाँ देखाइन्। एकदमै खुसी हुँदै आफ्नो दाइलाई भनिरहेको थिइन् कि मैले 10 रुपियाँ भेटाएँ भन्दै। हामीले भिडियो बनाएको देखेर उनीहरू अलिकति लजाए जस्तो थिए, त्यसैले हामीले अब क्यामेरा अफ गर्ने सोच्यौँ र त्यसपछि हामीले क्यामेरा बन्द गऱ्यौँ।
सो गाइज रेडी हो?
अब मेला महोत्सवमा त हाट बजार लागिहाल्छ, साली नदीमा पनि त्यस्तै हाट बजार लागिरहेको रहेछ। र मैले सोचेँ सालीनदी आएकै बेला एउटा सानो कोसेली जस्तै बोकेर जानुपर्छ भन्ने हिसाबले मैले एउटा लकेट किनेँ। यदि तपाईँ कुनै ठाउँ जानुभयो, त्यहाँ ठाउँबाट कुनै एउटा कोसेली ल्याउनु भयो भने त्यो सम्झना स्वरूप वर्षौँसम्म तपाईँलाई याद भइरहेको छ। त्यही कारणले गर्दा पनि होला मैले सायद त्यो माला किनेको।
मलाई अथाह ज्ञान आइसक्यो होइन, म चाहिँ यति धेरै खतरा भइसक्यो क्या। सो म नै शिव हो, ए अथा तथास्तु तिमीहरू।
हामी यसरी अघि बढ्ने क्रममा बाटोमा एकजना यस्तो भक्तजन भेटायौँ, यस्तो भक्तजन भेटायौँ, उहाँ मस्त आफ्नै धुनमा नाच्दै हुनुहुन्थ्यो। दुनियाँले के भन्ला, कसले के सोच्ला भनेर उहाँलाई पर्वाह नै थिएन। सायद लाग्छ उहाँले एउटा लाइफको एउटा छुट्टै नै पाटो बुझिसके जस्तो लाग्थ्यो मलाई।
50 रुपियाँ सहयोग गर्नुभएको छ। पाँच तलाको परिवारमा भगवान श्री माधव नारायणले रक्षा गरून्।
यहाँनिर मारुति कारहरू कुदाउँछ होइन, अहिले हामी चाहिँ भित्र जानेवाला छौँ। Let's go guys, यहाँ भित्र जानेवाला छौँ है त। कहाँबाट? सो भित्र हेरौँ न कस्तो रहेछ है त केटा। यस्तो छ क्या खतरा। अबुई यस्तो खतरा छ क्या केटा हो। अब हेर न, यसरी हेर न, के चाहिँ बोल्ने होला।
ठिक छ कि हामीलाई आज रिस्क छ, तपाईँहरू बाहिर
मलाई थाहा छैन कि रिक्स मलाई।
त्यही चक्कर मैले आग लाग्नु लाग्यो। अहिले पनि अब लुकेको एक लाग्छ।
सो गाइस, मलाई चाहिँ कारमा चढेर भित्र जान मन थियो होइन, तर मिल्दैन अरे। अब चाहिँ भित्र गए पनि हामी भित्र चाहिँ छिर्न दिनुहुन्छ है।
ल म भित्र छिर्ने दिन्छु, तर उसको लागि सरी म पैसा नै दिँदैन। तर
दाइ भित्र गयो हामी गयो, ल हामी जाऊँ दाइ, भित्र जानु मिल्छ त?
हजुर अहिले चालु भएको छैन।
के हुन्छ दाइ, जानु लाग्छ।
त्यो त यत्तिकै।
Guys crazy. So guys, हामीलाई भित्र छिर्न दिइसक्नु भएको छैन, कसैलाई भित्र छिर्न दिनु भएको थिएन, हामीलाई चाहिँ छिर्न दिनुभयो। क्रेजी गाइस, बब्बाल हुनेवाला छ। दामी ल दाइ, दामी दाइ। स्टार्ट भइहालेछ। अहिले यहाँ आएर। ओ my God, मैले ओ my God, ass crazy, अति नै बब्बाल थियो होला क्या ब्रो। मलाई चाहिँ तिमीलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो त? के यो स्टन्ट चाहिँ कस्तो लाग्यो?
होइन, यो त धेरै पुरानो हो, हामी त बच्चैमा हेरेको थियौँ, केही नयाँ लागेन।
हो तर होइन, तर खतरा छैन त
खतरा त योभन्दा झन् डेन्जर हुन्छ।
है?
तिनवटा बाइकहरू यसरी यसरी हिँडेको
तर मलाई चाहिँ खतरा लाग्यो क्या, क्रेजी ब्रो।
मिस्टर निड, मिस्टर निड।
हो सो गाइस क्रेजी होइन, उहाँ दाइले स्ट्यान्ड देखाउनु भएको दाइले चाहिँ, दाइसँग मैले कुरा गरेँ होइन, एकदमै बब्बाल कस्तो लाग्छ भनेर सोधेको थिएँ होइन। सो दाइको मुखबाट एन्सर सुनौँ न होइन, दाइले के भन्नुहुन्छ बब्बाल। दाइ दाइ हेलो, दाइ हेलो गरिदिनु न। सो तपाईँलाई यो स्ट्यान्ड गर्दा कस्तो लाग्छ दाइ?
अब त रमाइलो नै, राष्ट्रिय रमाइलो
ए अहिले चाहिँ ए
अहिले त, तर सिक्नेलाई त गाह्रो हुन्छ।
गाह्रो हुन्छ हो?
सिक्न के हुन्छ, हालातले सबै काम गराइदिन्छ। त्यो मजबुरी छ मेरो पनि।
अँ ए
पहिला मजबुरीमा गरेँ, अहिले चाहिँ सोख भइसक्यो।
ए
मजबुरीमा मैले 3-4 वर्ष फ्रीमा काम गरेँ, बाध्यता भइसक्यो।
ओ my God, त्यसो बब्बाल हो दाइ तपाईँको होइन। यो ट्यालेन्ट देखेर हुन्छ नि त मान्छेले हजारौँको क्राउडको भिडमा तपाईँले वाउ भन्दाखेरि चाहिँ कस्तो दामी, कस्तो लाग्छ तपाईँलाई?
अनि मेन कुरा जति अडियन्स हुन्छ नि तति हामीलाई रमाइलो हुन्छ, चाहे जुन पनि कलाकार होस्।
अँ अँ
हामीलाई त्यतिखेर पैसाको वास्ता छैन।
अँ
अडियन्सले 2-4 चोटि ताली पड्कादियो भने मलाई त्यही लाग्छ सबभन्दा ठुलो पैसा।
होइन, जो कोहीले यो सक्दैन यस्तो गर्न।
ए त्यो हजुरहरूको आशीर्वाद हो।
अँ अँ
मान्छेले गर्यो भने, आँट गर्यो भने जे कुरा पनि गर्न सक्छ। पहिले पहिले मैले पनि सम्झेन कि यसमा सक्छु भनेर।
अँ अँ
कुवामा छिरे अब यस्तो म त कहिले सक्दिनँ जस्तो लाग्थ्यो कि पहिला पहिला।
त्यही भने बाफ्रे हेर्नु न यत्रो कुरा छ होइन। आमा
तर मैले के देखेँ, अर्कै पनि गरिरहेछ, मसित किन हुन्न भनेर मैले ट्राई गर्दै गएँ, एक दुईचोटि लडे पनि एक दुई वर्ष जति लाग्यो त्यसमा पर्फेक्ट भयो।
अँ आमा।
अब त मैले चलाउनु पनि छोडिदिएछु, अब इन्डिया जाने पनि छोडिदिएछु। मलाई यति रमाइलो लाग्न थालेछ नेपाल। म त भगवान्सित मनाउँछु कहिले मऱ्यो भने म नेपालमै मरौँ।
ओहो।
अब जुन पनि ठाउँमा जानु तर नेपालमा पाएको माया कहीँ पाउनुहुन्न, म च्यालेन्ज गर्छु। सही लाइक गरिदिनु होला भाइको युट्युब च्यानलमा, सब्सक्राइब पनि गर्नु होला।
Thank you दाई, बाई बाई। ल बाई बाई दाई, दाई दाई बाई। ल हामी फेरि अर्को कुनै बेला भेटौँला नि त।
हस्, welcome, most welcome.
ल Mister
हाम्रो दाइ मिस्टर निलको च्यानलमा लाइक, सब्सक्राइब एन्ड कमेन्टमा वाउ लेखिदिनु होला।
ये let's go guys.
अनि दाइको लागि केटी पनि मिलाइदिनु होला।
Bye ल ल ल भयो साथी। गाइस आजको भ्लग यति नै भन्न चाहन्छु। एकदमै बब्बाल रमाइलो भयो आजको भ्लग होइन, दामी नै हो। सो तपाईँले पनि इन्जोय गर्नुभयो होला। सो मैले नि खत्रै रमाइलो गरेँ होइन, अनि अफ the camera पनि खत्रै रमाइलो भयो होइन। अनि कतिपय कुराहरू देखाउन मिल्दैन होइन। सो तर दामी चाहिँ भएको थियो, क्रेजी भएको थियो है। अनि एउटा कुरा जाँदा जाँदै अनि मैले चाहिँ आज यहाँबाट एउटा गिफ्ट लगेँ होइन। सो this is locket, के भन्छ यसलाई, माला। मेरो भ्लगमा जहिले पनि यो लकेट देख्न सक्नुहुन्छ है तपाईँहरूले। सो कतिको लकी छ अब थाहा पाउनुहुनेछ। मेरो जति सक्दो चाँडो 4K subscribe पुर्याइदिनु पऱ्यो गाइस होइन, 4K subscribe पुग्नु पऱ्यो है त। Thank you so much watching this video. Tata, bye bye.